त्यो खोला देखेर त्यहाँनिर त होइन,
खोलाको बाटो है के होइन उतापट्टि हो, त्यो यतापट्टि त्यही बाटै हो।
विशाल? त्यो खोला भन्ने भएको त्यही बाटो होइन, त्यहाँनिर होइन खोला।
यो के निलकण्ठ पर्छ होइन? निलकण्ठ नगरपालिका होइन यो भैरवी थान।
ओ यताबाट छिटो हुन्छ जस्तो है विशाल जानबाट।
धादिङ जिल्लाको भैरवी थानमा है हामी साथीहरू आज चाहिँ डे 2 मा धादिङ जिल्ला घुम्दैछौँ। म चाहिँ आज भैरवी मन्दिरमा धादिङ जिल्लाको निलकण्ठ नगरपालिका भैरवी मन्दिरमा है त। ल है साथीहरू, धादिङ जिल्लामा पर्ने यो भैरवी थान भैरवी मन्दिर गुठी व्यवस्थापन समिति हार्दिक स्वागत गर्दछ।
ए ऊ त्यहाँ पार्किङ रहेछ केटा हौ, हिँडेर जाने ठाउँ।
मङ्काली हाडोले सौजन्य गराएर रहेछ यो बोर्ड चाहिँ भैरवी दर्शन। यहाँबाट देखिने भ्यूहरू चाहिँ खतरा रहेछ साथीहरू। बाफरे, डाँडाकाँडाहरू यस्तो बवाल है, हिमाल चाहिँ त्यति राम्रो खोलेको छैन अहिले, बवाल छ ठाउँ चाहिँ। खतरा रहेछ है ठाउँ चाहिँ खतरा।
बुद्धेश्वर गएको होइन, यता गएको। ऊ यो डाँडा उतापट्टि गएको के?
खाल्टेतिर।
अँ खाल्टेपट्टि गएको क्या हामी अस्ति नै।
विशाल दाइ हेरौँ है अलिक राम्रोसँग।
ल भ्यू चाहिँ मैले क्यामेरामा चाहिँ खतरै भ्यू खिचिरहेका छन् हाम्रो साथीहरू सुभाष भाइ, हाम्रो सन्दीप सर, अनिल भाइ, सबैजना टक्क लगाएर भैरवी मन्दिरतिर है साथीहरू।
यो यसको हाइट कति हो केटा हेर।
भाइरल हुन्थ्यो यो भिडियो। यहाँको भिडियो खासै त्यति भाइरल भएको कि होइन।
अब मैले भाइरल गर्छु नि त,
विशाल दाईको यति बेला चाहिँ त्यो ड्रोन चाहिँ भइदियो भए ठ्याक्कै मिलियन भ्यू गएर
ड्रोनले मलाई एकदम धोका दिएर क्या मैले बेचिदिएँ।
हामी अब त्यही हो र।
जात्रा लाग्न लाग्यो कि त्यो पारिवारिक कम
सही देखेको छ यार डाँडा त यहाँबाट।
तिमीहरू चमेर गुफा जाने कि जाने केटा हो? जाने भए निस्किनु त यहाँ त कति हान्ने?
अब 2:20 भयो। चल्तिर गएपछि जानु पाइन्छ कि
चमेर गुफा बाटो कसले चिने?
विशालले चाहिँ
तिमी चिने होइन? तिमी अगाडि लगाएर जति फोटो खिचेर आउने यही फोटो हो, खेलेर आउँदैन कति खिच्ने। यी बुढाहरू घुम्न आएर बिचरा बुढाहरू नि यिनीहरू त टाढा भए बोकेर हिँड्नुपर्छ, कि कहाँ हिँड्न सक्छन् बिचरा।
हाम्रो जङ्गल त्यही हो,
धादिङ जिल्लाको भैरवी मन्दिरतिर साथीहरू हामी चाहिँ
बाघ बनाउँछ
अहिले बाघ आएको चित्र गर्दैन। यहाँ त मान्छे छ रहेछ पार्कमा है केटा।
कहाँ हो त्यहाँ पिकनिक स्पोट होला नि त्यो डाँडामा चट्ट लगाएर हरियाली। जय भैरवी।
मासु भात टन्न बनाएका
ए भगवान् पूजा गरेर ढोक्नु जति नि हुन्छ। दर्शन गर्नु।
सर भ्युजहरू साथीहरू भैरवी मन्दिरबाट देखिने भ्युज।
ओ बजा घन्टी बजा।
प्रायः मन्दिरको दर्शन गर्न चाहिँ धेरै हिँडिन्छ, तर खाली पेटमा होइन, फेरि फुल पेटमा हामी चाहिँ पुरै भैरवी थानको दर्शन गरियो। मूर्तिहरू यहाँ जस्तो छ। सही हो सही हो साथीहरू, जय भैरवी। सही हो सही हो। यहाँबाट चाहिँ देखिने भ्यू आम्मामा पुरै भिड छ यहाँबाट सर लाएर यस्तो डाँडामा छ भैरवी थान चाहिँ।
उयो पाखा तल
तल धादिङ बेसी बजार
यहाँबाट जाउँ न त, धेरै टाइमै लाग्दैन, फुत्तै पुग्छ।
जाउँ, अहिले जाँदाखेरि बाटो जाऊँ न त।
पुरै डाँडामा पो रहेछ है, तल त पुरै भिड छ त डाँडा
कस्तो होइन यहाँ भिड
यस्तो रहेछ यतापट्टि।
यो मन्दिरमा त फर्मको लगाउने ठाउँ रहेन कि।
यो चाहिँ पुरै
ए यहाँ त बलि चलाउने चाहिँ केटा हो,
यता रहेछ चढाउने ठाउँ, काट्ने ठाउँ त्यहाँ रहेछ यता पछाडि।
बलि चलाउने ठाउँ।
हेर्नु रगत
ल यता पनि पुरै छ्वाङ्गै छ भिड।
यस्तो डाँडामा छ है साथीहरू भैरवी थान चाहिँ, धादिङ जिल्लाको निलकण्ठ नगरपालिका।
ओ यो त घनघोर जङ्गल रहेछ माइला,
डेन्जर छ त है, कस्तो छङ्गै छ त तल त भिर त।
बाटो रहेछ त केटा हो यो। त्यो बाटो त कता जाने बाटो
मन्दिरको अस्ति नै त्रिशुल हालेको थिएन, खतरा त्रिशुल हालेको थियो।
ग्रुप फोटो मैले यहाँबाट हानिदिन्छु नि त,
टाइमिङ राख्नु मिल्छ?
मिल्छ।
टाइमिङ राख्नु न सबैजनाको फेरि।
ल है साथीहरू, धादिङ जिल्लाको भैरवी मन्दिरमा म चाहिँ सर यहाँबाट देखिने भ्यू यस्तो बवाल छ, टक्क लाएर। ल है बवाल छ है यहाँ मन्दिर चाहिँ, जस दामी ठाउँमा रहेछ यहाँको मन्दिर चाहिँ। यो माथि परतिर देखिरहेको डाँडा काँडाहरू सर लाएर अलिक त्यो डाँडा पनि घुम्नुपर्छ।
राम्रै आउँछ
अनि बाटो छ, यो तल पुरै भिरै भिर छ।
एउटा हान्नु नि त एउटा।
यस्तो दामी ठाउँ छ यतातिर पुरै सर लाएर म पारी देखेको कुन ठाउँ हो कुन त्यो। ल अब चाहिँ हामी भैरव थानबाट निस्केर यहाँ अलिकति वर सेल्फी खिच्ने ठाउँमा त्यहाँ माथि गएर फोटो खिचिन्छौँ। भैरव थान चाहिँ त्यहाँ माथि भयो साथीहरू। यो धादिङ जिल्लामा पर्ने निलकण्ठ नगरपालिका त्यो भैरवी मन्दिर एकदमै प्रख्यात छ। यो मन्दिर चाहिँ धार्मिक हिसाबले यो भैरवी थान निकै नै रमाइलो ठाउँ। यहाँबाट देखिने दृश्यहरू निकै नै रमाइलो पहाडहरू देखिन्छ।
हो र कसको फोन गरेर दिनुपर्छ
त्यही उहरूको होला, फोन गरिहाल्छु नि अहिले।
त्यो कुराहरू।
सालक संरक्षण गरौँ भनेको छ। यो त पार्क छ यहाँनिर, मन्दिरभन्दा अगाडि आइसकेपछि एउटा पार्क छ यहाँ, सालकको
मोबाइल छोडे, मोबाइल यहाँ, मोबाइल
सालक भन्छ यो चाहिँ।
कसको यहाँ मोबाइल छ क्या एउटा? त्यो बच्चा बोकेर जानु भएको नि अघि एकजना।
Welcome to Dhading Bhairavi Darshan.
त्यो बच्चा बोकेर जानुभएको थियो नि एकजना केटा र एकजना केटी मान्छे।
तलको जोडी परिवारै रहेछ नि।
टक्क लगाएर यस्तो मजाको भ्यू देखिँदो रहेछ यहाँबाट चाहिँ।
आज त बादल नलागेको हिमाल देखा झन् बवाल हुन्छ। सन्दीप सर खोजिदिनु गुड
हजुर नाइस।
नाइस।
यो
ओ भयो सातो जान्छ।
विशाल दा त्यसबाट फोटो नखिचे मेरो।
गुफा चाहिँ कुन चाहिँ हो?
ल है साथीहरू, डाँडा काँडा डाँडा काँडा हुँदै अहिले चाहिँ हामी यो चमेरे गुफा भन्ने ठाउँतिर आइपुग्न लागेका छौँ।
त्यो स्टेप स्टेप हिँडेर जाने हो।
सो यहाँबाट तलदेखि बजार आदमघाट भइगयो।
त्यो गुफा सुफा त जाँदैन, म त आनन्दले बस्छु।
ऊ त्यही हो कि यहीँबाट यता।
त्यो नाकढुङ्गाको सेतो नानो देखाएको
ल गाइज, हामी चाहिँ धादिङको यता मुक्तेश्वर महादेवतिर भनेर एउटा भनिदिनु पर्ने है। भ्लगरले बोलेकै छैन, यो नबोलिकन के हुन्छ?
त्यो नागढुङ्गाको ऊ देखेँ होइन विशाल, त्यो सेतो सेतो
अनि त्यहाँ अब